म चाहिँ मृतक विनोद ग्वाल्ची गाउँपालिका 8मा भएको हत्याकाण्डको मृतक विनोद थापा मगरको आफ्नै दाई दीपक थापा मगर हो। आज हाम्रो जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ मुख्य उद्देश्य भनेको हत्याराहरू सरस्वती पनेरू पण्डित र निजको छोरा निरज पण्डितलाई हदैसम्मको कारबाही भन्दा पनि तपाईँको आजीवन जेल सजाय होस् भन्ने मुख्य विषय, मुख्य माग हाम्रो रहेको छ। पीडित पक्षको लगायत यहाँनिर साथ सपोर्टको लागि महिला दिदीबहिनीहरू, महिला समूह, मगर मुख्य आयोजना चाहिँ मगर सङ्घ, नेपाल मगर सङ्घ धादिङ जिल्ला समन्वय समिति हो। त्यस लगायत पछाडि हाम्रो महिला समूह, नागरिक समाज, गल्छी न्यायप्रेमीवासीहरू, अन्य हामीलाई साथ सपोर्ट गर्ने शुभचिन्तकहरू आउनुभएको छ। यो विषयमा चाहिँ मेरो भनाइ के छ भने तपाईँको भाइको एउटा होटलमा खानु जाँदाखेरि एउटा सामान्य विवाद, सामान्य खाजाको बिलको विषयमा सामान्य विवाद हुँदाखेरि तपाईँको त्यो निज शानदार होटल एन्ड लजको सञ्चालिका सरस्वती पनेरू पण्डितले चाहिँ झापड लगाएर झनै विवाद उग्र बनाएर तपाईँको चुलेसीले पहिला काटिदिन्छु भनेर देखाएर दुईजना मेरो भाइसँग गएको साथीहरू पनि थियो। दुईजना साथीहरूले यस्तो गर्न हुन्न है दिदी भन्दाखेरि तपाईँको अझै चाहिँ हान्न खोजेर तपाईँको मेरो छोरा बोलाउँछु, त्यसपछि तिमीहरूको के हालत गर्छु, मार्छु तिमीहरूलाई यसो भनेर बोलाएको 2 मिनटमा आएर चाहिँ मेरो भाइलाई तपाईँको लात्ती मुड्की हान्ने, तपाईँको यताउता गर्ने, छातीमा हान्ने गरेर तपाईँको छुरा निकालेर छुरा चाहिँ तपाईँको यत्र तत्र पेटतिर छातीतिर प्रहार गरेर तपाईँको नाइटो मुनि प्रहार गर्दाखेरि चाहिँ तपाईँ गम्भीर चोट लागेर तपाईँको आन्द्रा नै निस्केको थियो। म आफैले हेर्दाखेरि हस्पिटलमा हेर्दाखेरि पुरै त्यो विभत्स हेर्न नसक्ने अवस्था थियो। त्यो भएर पनि तपाईँको एउटा केटाको झाङ थियो त्यो घर अगाडि तपाईँको चाहिँ त्यो रन्थनिँदै अब ज्यान बचाउँछु भन्ने हिसाबले भागेको थियो होला। भाग्दाखेरि चाहिँ तपाईँको भाग्ने क्रममा अझै पनि लखेटी लखेटी तपाईँको तल गएर लात्ती मुड्कीले हानेर अझै छुराले हान्न खोजेर तपाईँको ढलिसकेर ऊ बेहोसी अवस्थामा मऱ्यो अथवा के भयो त्यहाँनिर ऊ बेहोसै अवस्थामा ढलेर त्यहाँ गर्दा पनि बाइकले तपाईँको ओहोरदोहोरो बनाएर चढाएर यो तपाईँको देब्रे खुट्टामा घाउ नै छ। पोस्टमार्टम रिपोर्टमा के आउला त्यो सत्य तथ्य नै आउला। तपाईँको त्यसरी चाहिँ त्यो देख्दाखेरि चाहिँ तपाईँको 2074 अपराध संहिता 2074 दफा 41 को किटाइन जाहेर पनि हालेको छु मैले। त्यसमा उल्लेखित के छ भने क्रूर यातना दिएर तथा निर्ममतापूर्वक हत्या गरिएको भनेको छ। मेरो भाइलाई त्यसै गरी निर्ममतापूर्वक नै हत्या गरेको छ। त्यही भएर हाम्रो विशेष माग चाहिँ के छ भने त्यसलाई तपाईँको आजीवन जेल नै सडाउनुपर्छ। यस्तो यो छरछिमेकमा पनि कोही कसैले मन नपराउने मान्छे, कसैलाई काम नदिने मान्छे पायो भने अरूको लुट्ने, खाने, धुत्ने अनि दुई नम्बरी धन्दा गर्ने, अवैध धन्दा गरेर दादागिरी देखाएर बस्ने, तपाईँको सानो एउटा विवादमा त्यसरी मान्छे मारिदिने। सायद योभन्दा अगाडि पनि हामीले कुनै प्रमाण त फेला पार्न नसकौँला, सायद मान्छे मारेको जस्तो धेरैले आशंका गर्नुभएको छ यो विषयमा। हाम्रो चाहिँ त्यही नै हो माग। एउटा मान्छे मात्रै हत्या गरेको छैन, एउटा चेलीको सिउँदो पुछिएको छ, एउटा दाइको भाइ मरेको छ, एउटा चेली बहिनीको दाइ मरेको छ, एउटा मम्मीको काख रित्तिएको छ। र यो जुन त्यो मृतकको फ्यामिलीलाई चाहिँ एकदमै डिप्रेसनमा लाने खालको घटना छ। एउटा प्राकृतिक नियमअनुसारले दुःख बिमार भएर मरेको अथवा भनौँ सवारी दुर्घटनामा परेर मरेको भयो भने केही दिन चाहिँ दुःख हुन्थ्यो होला, केही दिन पीडा पर्थ्यो होला, केही दिन शोक पर्थ्यो होला, केही दिनपछि बिर्सिन्थ्यो होला। तर यो जिन्दगीभर सम्झिँदाखेरि न तिनीहरू देख्दा हामीलाई चाहिँ यिनीहरू राम्रो भन्ने लाग्छ। जहिले आज भोलि पर्सि वर्षौँ वर्ष सम्झिँदा पनि तिनीहरू हाम्रो नजरमा नराम्रो लाग्ने त्यस्तो खालको घटना गराएको छ। यसको चाहिँ यो दोषी हत्यारालाई चाहिँ हदैभन्दा पनि दफा 41ले काम गरोस् भन्ने म त्यो चाहना राख्छु र यो हरेक निकायहरूसँग म यही नै माग गर्दछु।